मोटरसाइकल टुरको नर्थ सिक्किमको दोस्रो पार्ट यानि कि डे 2 मा तपाईहरुलाई स्वागत छ। तेर्सो घुम्ती हिलो, घरि झरना अनि घरि डाँडा काँडाको प्रकृतिको देनलाई हेर्दै हामी आइपुगेको थियौँ नाम्चीदेखि मङ्गन हुँदै लाचेन, नर्थ सिक्किम। आजको हाम्रो इनफिल्ड राइड लाचेनदेखि थाङ्गु, चोप्टा भ्याली, ब्ल्याक रक काला पत्थर, होली लेक गुरुदोङमारसम्म। सो स्वीकार्नुहोस् यो video.
Hello, good morning everyone, and today we are at Lachen. मेरो रुम पार्टनर आजको तिलक सर अनि
लाचेन जो धेरै सुन्दर छ, प्रकृतिले सजिएको लाचेन गाउँ गुरुदोङमार अनि छो लामो लेकको गेटवे पनि हो। यो गाउँमा एकदमै कम्ती बसोबास भएकोले सफा अनि सुन्दर छ। यो गाउँमा भोटिया अनि टिबेटन दाजुभाइहरू बसेर आएको हो। यस गाउँमा लगभग 150 घरहरू छ। लाचेनदेखि गुरुदोङमार लेक लगभग 68 किलोमिटर पर्छ।
As I have been dreaming to ride at 17,800 feet, which is also known as Pre-Khardung La, right? So every biker's dream is to ride on world highest motorable road. So we hope that we'll make one day. Now we are on a second highest motorable road, that is Pre-Khardung La, up to Gurudongmar, 17,800 feet. Live with your passion, enjoy the trip.
अहिले हामी पुगेका थियौँ याथाङ भ्याली, जो 12,000 फिटमा पर्दथ्यो। यो सानो बजार रहेछ अनि यहाँनिर एक दुईवटा पसलहरू रहेछ। हामी एउटा दोकानभित्र पस्यौँ र यहाँभित्र धेरै नै तातो थियो, आगो पनि फुकिरहेको थियो अनि यहाँनिर खाजाहरू पाउँदो रहेछ। हामीले पनि जाडोमा म्यागीहरू खायौँ र त्यो म्यागीले अझै हामीलाई जोस र उमङ्ग दियो अनि हामी यहाँबाट लाग्यौँ।
Hello hello. अझै एउटा हालिदिनु अघि।
पुलको यता sir. We reached Thangu. So I am here at the world highest dosa point. You can see at my back.
Thangu भिलेजमा पुगेका थियौँ। यो लगभग 13,000 फिटमा थियो। यहाँनिर हाइएस्ट डोसा पोइन्ट थियो भने यो लास्ट भिलेज अनि लास्ट पुलिस चेकपोस्ट पनि हो, जहाँ तपाईँले आफ्नो पर्मिट देखाउनु पर्छ।
Okay, so we are on the way to Gurudongmar and it has a very good view, very pleasant view. ऊ माथितिर क्या हिउँहरूले ए नानीहरू आएछ भनेर हेरेको जस्तो, उँधो यसो फर्केर हेरेको जस्तो लाग्यो मलाई चाहिँ।
आइपुगेको छौँ अहिले काला पत्थर। यो जग्गालाई काला पत्थर भन्दो रहेछ र यो काला पत्थरमा चाहिँ हिउँ बेसी पर्दैन रहेछ, अलिअलि कालो हुँदो रहेछ भन्दो रहेछ। सो this is काला पत्थर। घाम लागिरहेको छ त्यहाँ। Zoom sir, zoom.
Gurudongmar लेकको बाटो आज लामो छ, त्यसैकारण तपाईहरूलाई म एक दुईवटा विषय भन्न गइरहेको छु। गुरुदोङमार हिउँदोमा पुरै कक्रिन्थे अनि लोकलहरू जो यहाँको मुहानबाट तल तल गाउँमा पानी पिउँथे उहाँहरूलाई पानीको अभाव हुन्थ्यो। सो यो कुरा उनीहरूले गुरु पद्मसम्भवमा राखे। त्यस पश्चात गुरुले सानो भागको पोखरी कहिले नजमिने बनाइदिए भन्ने विश्वास छ। लोकल मान्छेको भनाइअनुसार गुरुदोङमारको पानी पिए पश्चात नानी नहुनेहरूको पनि नानी हुन्छ भन्ने विश्वास छ। गुरुदोङमार लेक एउटा संसारकै सबैभन्दा अग्लो लेक मानिन्छ, जसको हाइट 17,800 फिट अग्लो छ। गुरुदोङमार लेक अग्लो हाइटमा भएको कारणले यहाँ सास फेर्न निकै कठिनाइ पर्छ, कारण अक्सिजन लेभल धेरै कम्ती हुन्छ। त्यसैले यहाँ बिस्तारै हिँड्ने र रक्सी र धुम्रपान जस जसले गर्छ त्यो मानिसहरूले अघिल्लो दिनदेखि नै नगर्ने। 15 किलोमिटर प्रति घन्टाको हावाको वेग चल्नाले यहाँनिर दिउँसो बस्न वा आउन मनाही छ। भनिन्छ दिनमा यहाँ ढुङ्गा उचाल्ने हावा चल्दछ। मेरो बाइक मैले गुरुदोङमारको भ्यालीमा चलाइरहेको थिएँ। मलाई साँच्चै नै मनभित्रबाट खुसी भइरहेको थियो। मैले मेरो थकाइ, चिन्ता, दुःख सबै बिर्सिएको थिएँ। मलाई कुनै आतुरता थिएन, यहीँ बसौँ बसौँ जस्तो मलाई लागेको थियो। आहा, कति स्वच्छ, कति सुन्दर मेरो सिक्किम, हाम्रो सिक्किम। मैले फेरि सेतो हिमालको चिसो हावाको श्वास गहिरो लिएँ अनि फेरि विश्वकै सुन्दर र अग्लो लेक हेर्ने विचार गरेर मैले मेरो बाइक अघि बढाएँ।
Wow, this is Gurudongmar. आया, उफ उफ, लुकिङ छ हेलमेट। चिन्लो sir, congratulation sir, we reached here. ल congratulation, congratulation sir. Yes, we made it. We are in 17,800 feet high. ल रोशन भाइ, तिमीलाई पनि धेरै धेरै बधाई अनि thank you है, तिमीले कति हेल्प गर्यो, खुसी लाग्यो क्या।
फोटो खिच्नु पाँचजना टक्क हालेर।
फोटो। र डेजर्ट स्टर्मसँग आज म यहाँ आइपुगेँ, 500 Desert Storm, and I feel so happy साँच्ची। यस, ओ गुरुदोङमार लेक।
गुरुदोङमार लेकको दृश्य एकदमै मनमोहक थियो। सेतो हिमाल छेउमा थियो अनि त्यो स्वच्छ हिमालको ग्लेसियरले बनिएको पोखरी धेरै सफा। ईश्वरको सृजना अति नै सुन्दर। धन्यवाद ईश्वरलाई जो आज म यो ठाउँमा पुग्न सफल बने। Thank you my team, thank you God, thank you my family. अनि सबै मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै आज म धेरै खुसी छु।
मैंने ग्लोव्स किधर रखा? हाँ, मैं अगली बार जब फ्रेंड्स के साथ आऊँगा तो आपको कांटेक्ट करूँ। मैंने ग्लोव्स किधर रखा मेरा समझ में नहीं आ रहा है।
याङ्की, तपाईँले तताएको पानी चाहिँ मैले अलिकति लाचुङमा खाएँ, त्यहाँ लाचेनमा खाएँ, अनि अलिकति यहाँ एक मग दुई मग जस्तो उबारेर चाहिँ यहाँ खाँदैछु है।
नहीं, मैंने किधर रखा वो समझ में नहीं। बाइक पे आपने दिया था, बाइक पे लेके बैठा था।
म याङ्कीको मायाको कदर गर्छु हो, कति गर्छु यहाँ। याङ्कीले मलाई माया गरेर उमालेर मलाई फ्लास्कमा हालिदिएको छ, म यहाँ गुरुदोङमार लेकमा खानेछु
यसो र बुढीलाई माया गरेको।
हो। त्यस्तो छ। Thank you for your support, for your love.
पानी है क्या?
जी जी जी, पानी पिना है।
पानी दीजिए।